सोध्दै खोज्दै टेलरिङ आएको छु, टेलरिङ आएको छु। कोट दिनुभयो झन् ह्यान्डसम भएको छु, माया जाल बुन्छु म।
दर्शकबिन नमस्कार। पछिल्लो समय निकै चर्चित हुन सफल उनै प्रिय गायक अमृत सापकोटालाई लमजुङका एकजना युवा रोशन परियारले काठमाडौँको सामाखुसीमा रहेको आफ्नै पसलबाट महँगो कोट उपहार दिनुभएको छ। आखिर रोशन परियार अमृत सापकोटाको को पर्नुहुन्छ? हुन त अमृत सापकोटाले अन्तर्जातीय विवाह गर्नुभएको छ सुनिता बागदासँग, उहाँ परिवारको छोरी अनि रोशन पनि परियार नै हुनुहुन्छ। कतै उहाँ सुनिताको माइती त पर्नु हुँदैन? यहाँनिर रहस्यमय कुरा छ है त, यहाँनिर अलि भित्री रमाइलो कुरा छ। यो पुरा बुझ्नको लागि आखिर के रहेछ साइनो, किन दिनुभयो कोट उपहार, यो पुरा जान्नका लागि तपाईँले यो पुरा भिडियो हेर्नुहोला। यो भिडियो हेरिसकेपछि तपाईँले जान्नुहुनेछ, थाहा पाउनुहुनेछ। र साथमा अमृत सापकोटा र रोशन परियारबीच घम्साघम्सी दोहोरी पनि भएको छ, दोहोरी हेर्नुहोला। हाम्रो भिडियो तपाईँलाई मन पर्यो भने अन्तिममा हेरिसकेपछि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।
पछिल्लो समय यो ट्रेलरमा कलाकारहरूको चाहिँ अलिक बढी उपस्थित पनि हुने गर्दछ। यही क्रममा हामी एकजना चर्चित कलाकारसँग यहाँ जोडिएका छौँ। पछिल्लो समय तपाईँले मनमा राख्नुभएको कलाकार अमृत सापकोटा पनि यो ट्रेलरमा आउनुभएको छ। र मैले यो भनिरहँदा रोशन सरको यो ट्रेलर हो, योभन्दा अगाडि पनि हामीले धेरै चर्चित कलाकारहरूले यो ट्रेलरबाट कपडा सिलाएको लगेको देखिरहेको थियौँ। आज यो ट्रेलरको प्रमोसनको लागि आएको चाहिँ होइन, तर यहाँ भएका धेरै कामहरू राम्रो भएको हुनाले चाहिँ आज अमृत सरलाई चाहिँ एउटा सरप्राइज गिफ्ट उहाँले दिनुभएको थियो। सँगै मैले लगाएको कोट पनि यहीँको हो र यहाँ एकदमै राम्रो चाहिँ कोटहरू सिलाउनुहुन्छ र भर्खर मात्र यो ट्रेलरको उद्घाटन पनि भएको छ। उद्घाटनसँगै लोकप्रिय कलाकार कृष्ण कँडेल, प्रकाश सपुत लगायतका कलाकारहरू पनि यहाँ आउने गर्नुहुन्छ र अन्य धेरै कलाकारहरू यहाँ आउने गर्नुहुँदो रहेछ कोट र अन्य सर्टिङ सुटिङका सामानहरू लिनका लागि। आज म यही ट्रेलरसँग केन्द्रित रहेर पनि केही कुराकानी गर्छु र अमृत सर र सँगै रोशन सरसँग यो साइनोगत कुराहरू पनि जोडिन्छु अनि रोशन सरको श्रीमतीसँग पनि हामी जोडिएर कुराकानी गर्छौँ। सबैभन्दा पहिले दुवैजनालाई स्वागत छ।
हजुर धन्यवाद, नमस्ते।
धन्यवाद छ।
अमृत सरलाई त बधाई पनि छ, एउटा सरप्राइज गिफ्ट पनि पाउनुभयो।
मलाई पनि तपाईँलाई पनि बधाई छ, तपाईँले पनि पाउनु भएको छ।
हजुर हजुर
त्योसँगै अब दाई रोशन दाईले इन्द्रेणी कार्यक्रममै भन्नुभएको थियो, मा पुस 27 गते यहाँ जुन एउटा ग्रान्डिङ ओपनिङ पनि भएको थियो, त्यो बेलामा म एकदम आउन सकिनँ, त्यसको लागि म माफी पनि चाहन्छु।
हजुर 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 हजुर
अनि मैले त्यही दिनमा फोन गरेको थिएँ बिहान, म आउन सकिनँ, कुनै दिन समय मिलेको दिनमा म आउँछु भनेर भने आज दैव संयोग समय पनि मिल्यो, मिलाएर पनि आइयो।
हजुर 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 त्यही हो।
त्यही नै हो। अब दाइलाई धन्यवाद छ। पछिल्लो समयमा हरेक तवर, हरेक ठाउँ, हरेक लेभलबाट सहयोग साथ अनि त्यो माया ममता दिइराख्नु भएको छ। त्यसमा एउटा उदाहरणीय काम दाइले पनि गर्नुभएको छ।
ओके।
यो चाहिँ यो कोट सरप्राइज अनि यो मलाई एकदम मायाले दिनुभएको छ, यो पहिलोचोटि पहिलो व्यक्ति हो।
ओहो, ल हेर्नु त, तपाईँले हिरो बनाइदिनलाई अमृतलाई बोलाउनु भयो।
हजुर हजुर, सर्वप्रथम त सबैलाई नमस्कार। हाम्रो अमृत सरलाई चाहिँ अब मैले चाहिँ अस्ति उहाँले भनिहाल्नुभयो अघि नै, हाम्रो पौषको 27 गते चाहिँ इन्द्रेणी कार्यक्रममा जाँदाखेरि भेट भएको उहाँसँग। त्यति बेला चाहिँ मलाई उहाँलाई चाहिँ म चाहिँ अलिकति कलाकारहरूलाई सम्मान गर्न खालको एउटा व्यक्ति पनि हो। म चाहिँ एक हिसाबले भनौँ न, योभन्दा पहिला पनि अलिकति कलाकार हुन्छु भनेर हिँड्न पनि लागेको मान्छे हो।
हजुर
तर बिचमा केही कारणले आफ्नो आर्थिक कारण अथवा आफ्नो पारिवारिक कारणले गर्दाखेरि चाहिँ म व्यवसायतिर लागेँ। व्यवसायतिर लाग्दै गर्दाखेरि म यहाँभन्दा पहिला चाहिँ लमजुङमा थिएँ। लमजुङबाट चाहिँ अहिले तत्काल लगभग 1 वर्ष 1.5 वर्ष भयो म काठमाडौँमा छिरेको चाहिँ।
हजुर उदाहरण
जुन एउटा अब समाजले भनेको एउटा दलित अथवा दलित परिवारसँग पनि उहाँले एउटा जुन खालको एउटा उ गरेर घर व्यवहार गरेर बस्नु भएको छ, त्यो देखेर चाहिँ मलाई एकदमै उहाँप्रति मेरो चाहिँ एकदमै आत्मसम्मान बढ्यो कि मलाई चाहिँ एकदम सम्मान गर्न मन लाग्यो।
कलेजतिर जाँदाखेरि पनि यसो एउटा दुइटाले आँखा लागोस् होइन, त्यो चटक्क परेको चाहिँ यहाँ पाइन्छ। म पनि पहिलोचोटि आएँ। अब अहिलेसम्म मैले यसरी कोट लाएर होइन, यसरी मलाई ल भनेर एकदम मनैदेखि मैले पाएको थिइनँ।
हजुर
म प्रायः कार्यक्रमहरूतिर हिँड्दाखेरि पनि मैले एकदम फर्मल नर्मल लुगाहरू मात्रै लगाउँथेँ। दाइले यो कोट दिइसकेपछि आज बिहेमा लगाएको कोटको अनुभव भइरहेछ, त्यो लाउन नपाए पनि जे होस् होइन, बिहेमा लागिएन, भागी विवाहमा कहाँ कोटलाई खोजिरहने मान्छे, कहाँ टी सर्ट छ कि सर्ट छ कि के छ, कात्र गुर लाएर हिँड्ने बेलामा कोट सुट पाइन्ट कहाँ गएर बस्ने, कति खाने, पैसा कति छ के छ थाहा छैन, सुट पाइन्ट कहाँ सिलाउने हो त्यो।
बिहेमा त लाउनु भयो। हजुर, थाहा छैन।
यो कुरो इन्द्रेणीमा पनि हामीले थाहा पाएका थियौँ।
हजुर।
त्यो हिसाबले गर्दाखेरि अब मान्छेले हरेक तवरबाट आफ्नो ठाउँबाट के सकिन्छ, के गर्न सकिन्छ, आफ्नो जिन्दगी त जसले पनि पालेको छ है, चाहे गरिबले होस्, चाहे धनीले होस्, चाहे महलमा बसोस्, चाहे त्यो झुपडीमा बसोस्, जिन्दगी जसो तसो चलेको छ। तर जिन्दगी आफ्नो मात्रै होइन, यो समाजलाई हामीले कसरी परिवर्तन गर्ने, यो समाजमा हामीले के गर्नुपर्छ, कसो गर्दाखेरि अझै हामीले केही शिक्षा दीक्षा दिन सक्छौँ कि भन्ने एउटा उहाँको दाइको पनि एउटा एकदम त्यो मनदेखि अघि नै मैले आएर पनि थोरै कुराकानी गरेँ। समाजमा अब यो पसलबाट मैले जे जति गर्न सक्छु त्यो गरेको केही रकम म एउटा दुखी पीडित, एउटा असहाय होइन, टुक्रा टुक्री बालबालिका लगायत मैले केमा गर्दा राम्रो हुन्छ म त्यो सहयोग गर्छु भन्ने कुरा जुन उहाँले त्यो प्रतिबद्धता पनि जनाउनु भएको छ, त्यो आगामी दिनमा उहाँले कहाँ सहयोग गर्नुहुन्छ त्यो पनि हामी फलोअप गर्नेछौँ, पत्रकारहरूले गर्नुहुनेछ।
हजुर। हजुर।
त्यो हिसाबले दाइले यहाँ बोलाउनु भयो, त्यसमा त अत्यन्तै खुसी छु अनि दाइलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र म त आएँ आएँ, तपाईँहरू पनि आइदिनु होला।
हजुर।
अहिले पछिल्लो समयमा बिस्तारै कलेज त्यसै गरी स्कुलहरू अब शैक्षिक सत्र पनि बिस्तारै सुरु हुन्छ वैशाखदेखि होइन, चैत वैशाखबाट सुरु भएपछि त्यो बेलामा एकदम राम्रो कोट सर्ट पाइन्ट अनि भरपर्दो सुलभ सस्तो मूल्यमा अनि बलियो भरपर्दो हेर्दाखेरि चटक्क परेको, यसो कलेजतिर जाँदाखेरि पनि यसो एउटा दुइटाले आँखा लागोस् होइन, त्यो चटक्क परेको चाहिँ यहाँ पाइन्छ। म पनि पहिलोचोटि आएँ, अब अहिलेसम्म मैले यसरी कोट लाएर होइन यसरी मलाई ल भनेर एकदम मनैदेखि मैले पाएको थिइनँ।
हजुर।
म प्रायः कार्यक्रमहरूतिर हिँड्दाखेरि पनि मैले एकदम फर्मल नर्मल लुगाहरू मात्रै लगाउँथेँ। दाइले यो कोट दिइसकेपछि आज बिहेमा लगाएको कोटको अनुभव भइरहेछ, त्यो लाउन नपाए पनि जे होस् होइन, बिहेमा लागिएन, भागी विवाहमा कहाँ कोटलाई खोजिरहने मान्छे, कहाँ टी सर्ट छ कि सर्ट छ कि के छ, कात्र गुर लाएर हिँड्ने बेलामा कोट सुट पाइन्ट कहाँ गएर बस्ने, कति खाने, पैसा कति छ के छ थाहा छैन, सुट पाइन्ट कहाँ सिलाउने हो त्यो।
बिहेमा त लाउनु भयो। हजुर, थाहा छैन।
यो पहिलोचोटि हो यसरी टक्क लाएर बसेको।
हिरो देखिनु भएको छ। ओके, जस्तो रोशन सरको पनि केही कुरा गरौँ न। तपाईँ पनि एउटा सामाजिक काममा उत्प्रेरित व्यक्ति पनि हुनुहुन्छ, सँगै तपाईँले अहिले यो जे काम गर्नुभएको छ त्यो तपाईँका लागि उदाहरणीय होला, आम दर्शकका लागि त झन् एउटा सोच्न नसकेका त्यो एउटा सरप्राइज भइहाल्यो नि होइन?
हजुर हजुर
किनभने अमृतजीलाई त्यो बेला दिनुभएको वचन आज पुरा गर्नु भयो, त्यो आफ्नो ठाउँमा छ, तैपनि यो कुराहरू कतिपयलाई त थाहा थिएन तपाईँले त्यो बेला वचन दिनुभएको छ भन्ने होइन?
हजुर
तपाईँ आफै चाहिँ मिठो गीत पनि गाउनुहुन्छ नि है?
हजुर, मैले पहिला मिठो गीत त नभन, अब जे होस् मैले चाहिँ म चाहिँ अलिकति कलाकार हुन्छु भनेर एउटा भूत पसेको मान्छे चाहिँ हो।
हजुर। अनि कहाँ कहाँ
मैले गीतहरू चाहिँ दुईवटा गीत रेकर्ड गरेको थिएँ, त्यो गीत रेकर्डमै भयो, त्यत्तिकै बस्यो होइन। एउटा देवी दिदीसँग गाएको गीत थियो, देवी घरती दिदीसँग, एउटा चाहिँ म आफ्नै एकल गीत थियो।
खै त्यो गीत गाइदिनुहोस् न देवी दिदीसँग।
देवी दिदी गीतसँग गाएको गीत चाहिँ एउटा झुट बोलेको होइन भन्ने थियो। यो चाहिँ लय म आफैले गरेको थिएँ र यसको शब्द चाहिँ हाम्रो आदरणीय दाजु हुम गरेको थियो। झुट बोलेको होइन साह्रै राम्री रहेछौ तिमी, के देऊ तिमीलाई बैना साथैमा केही छैन भन्ने गीत थियो। यो एउटा गीत थियो मेरो चाहिँ। अनि अर्को म आफूले एकल गीत गाएको चाहिँ त्यति बेला चाहिँ अब अझै पनि अब यो के भन्छ दलित भन्ने यताउता भन्ने कुराहरू अझै पनि छ होइन। त्यो यो एउटा जाति सम्बन्धी मैले गीत बनाएको थिएँ एउटा, त्यो गीत चाहिँ मलाई अहिले ठ्याक्कै याद भएन,
भनेको एउटा जुन गीत गाउनुभयो यो गीत तपाईँको बजारमा आउनु भयो,
अब बजारमा चाहिँ आउनु पाएन। हजुर, रहर चाहिँ छ हाम्रो, रहर चाहिँ छ अझै पनि, रहर चाहिँ मरेको छैन, मर्दो रहन्छ भनौँ न।
रहर चाहिँ छ अब फेरि गाएको। अमृतजी, अब तपाईँको पनि केही कुरा जोडौँ, जस्तो तपाईँले गाएको गीतको पनि भिडियो हुँदैछ भोलि सम्भवतः होइन? यो भिडियो आयो भने भोलिकै कुरा गरौँ, आज सायद यो इन्टरभ्यू आइसकेपछि होइन?
भोलि पछ्यौरीको फुर्को सानो पछ्यौरीको फुर्को, मलाई तिर्खा लागेको धेरै भयो तिम्रो जवानीको देऊ न एकै गोडको भन्ने गीत भोलि सुटिङ हुँदैछ। सुटिङ भएपछि लाग्छ मलाई यो माघको 19-20 तिर बजारमा आउँछ।
हजुर, तपाईँ र तपाईँको श्रीमतीले गाउनुभएको छ यो गीतको चाहिँ दोहोरी यताउता कहीँ गाउनुभएको छ?
हो हो, अहिलेसम्म गएको छैन, दोहोरी गएको छैन। अब गीत बजारमा आएपछि गाउँला भन्ने पनि हो। अब बजारमा नआइकन फेरि अब हामीले दोहोरी गाउँदाखेरि, दोहोरी गाउँदा र त्यो गीत आइरहँदाखेरि त्यसको फरक भयो भने भन्ने कुरो नै हुन्छ। त्यो भएर बजारमा आइसकेपछि गाइ नै हाल्छ।
तपाईँ स्टेजतिर नि एकदमै व्यस्त हुनुहुन्छ पछिल्लो समय, होइन?
एकदमै भन्दा पनि माया गरिदिनु भएको छ, हरेक ठाउँमा बोलाउनुहुन्छ होइन, त्यही नै हो खुसीको कुराहरू।
हजुर,
व्यस्त पछिल्लो समय व्यस्तै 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 छु।
एकचोटि बोलाइसकेपछि दोहोऱ्याएर गएकै छैन त्यो ठाउँमा दोहोऱ्याएर तपाईँ, होइन?
एकदम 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 म हरेक ठाउँमा गएको छु। जस्तै चितवनमा एकदम धेरै बोलाउनुहुन्छ, नवलपुरमा अत्यन्तै बोलाउनुहुन्छ मलाई, राजकुमार दाई हुनुहुन्छ नवलपुरमा, त्यसै गरी नवलपरासीमा त्यतिकै, त्यसै गरी यता राजवीर भाइ हुनुहुन्छ, हरेक महोत्सवमा मलाई बोलाइराख्नु भएको हुन्छ, लगायत धेरै ठाउँमा बोलाइराख्नु भएको छ। त्यही नै हो। अब धादिङ त धादिङ भइहाल्यो।
कैलालीतिर पनि पुग्नुभयो, धादिङतिर, होइन?
हो हो, कैलाली पुग्यो, कपिलवस्तु पुग्यो होइन, बुटोल पुग्यो, नवलपरासी, नवलपुर, चितवन, गोर्खा, नुवाकोट, काभ्रे, सब 365 त नभनौँ, तर घुम्ने क्रममा धेरै।
कपिलवस्तु भनेको यो लगभग लगभग 365 दिनमा त्यो सबै जिल्लाहरू घुमिसक्नुभयो, होइन? अनि 365 दिनमा 365 त जिल्ला छैन, 77 जिल्ला।
अब महोत्सव अब कहिलेसम्म चल्छ भन्ने कुरा हो होइन, अब सिजन हो अहिले यतिखेर, त्यो हिसाबले गर्दाखेरि अब हामी एउटा कार्यक्रमको लागि एउटा जिल्लामा पुगेपछि त्यो जिल्ला गनिन्छ, त्यो हिसाबले आशा गरौँ त्यो पनि
ओके, अब गीत गाउन तपाईँ त गायक, उता दोहोरी गाउन पनि जान्नुहुन्छ हाम्रो चाहिँ मैले रोशन सरले पनि दोहोरी गाउन जान्नुहुन्छ भन्ने सुनेको छु, होइन? दुवैजना एक एक टुक्का जाउँ।
हुन्छ। अब हामी दाजुभाइ एउटा भाका चुज गरौँ, त्यो भाकामा यसो एक दुई टुक्का। अब
अब तपाईँकै चोइसमा जाउँ न त।
सोध्दै खोज्दै टेलरिङ आएको छु, टेलरिङ आएको छु, कोट दिनुभयो झन् ह्यान्डसम भएको छु, माया जाल बुन्छु म, झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म, टेलरिङ आएको छु, टेलरिङ आएको छु, कोट दिनुभयो झन् ह्यान्डसम भएको छु, माया जाल बुन्छु म, झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म, झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म।
हे सत्कर्ममा अगाडि सर्दछु, अगाडि सर्दछु, सबजनालाई स्वागत गर्दछु, माया जल बुन्छु म। झिम झिम सानो नझिम्क्यौ परेली, भुतुकै हुन्छु म। अगाडि सर्दछु, अगाडि सर्दछु, सबजनालाई स्वागत गर्दछु, माया जल बुन्छु म। झिम झिम सानो नझिम्क्यौ परेली, भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्क्यौ परेली, भुतुकै हुन्छु म।
हे आउनु छ र हजुर पर्दैन सोचना, पर्दैन सोचना, सहयोग गर्ने मान्छे हुन् रोसाना, माया जाल बुन्छु म, झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म, पर्दैन सोचना, पर्दैन सोचना, सहयोग गर्ने मान्छे हुन् रोसाना, माया जाल बुन्छु म, झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म।
हे माया गर्नुहोस् हातमा हात मिलाउँछौ, हातमा हात मिलाउँछौ, हजुरहरूकै रोजाइमा सिलाउँछौ, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म। हातमा हात मिलाउँछौ, हातमा हात मिलाउँछौ, हजुरहरूकै डिजाइनमा सिलाउँछौ, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म।
परेली भुतुकै हुन्छु म। ए झिम झिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म।
झिम झिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म।
ओके, एकजना अझै विशेष व्यक्ति त जोड्न बाँकी छ। यहाँ थापा जोडिएको थियो नाम होइन, मैले हजुरको श्रीमती थोरै एकैछिन फ्रेममा आइदिनु होला है।
हजुर हजुर,
मैले उहाँसँग पनि थोरै कुरा गर्न चाहेँ, त्यसपछि हामी यो कुराकानीलाई टुङ्ग्याउँछौँ। र मैले अघि पनि भने एउटा विशेष श्रृङ्खला म फेरि बनाउँछु, यो चाहिँ अलिकति समय लाग्छ। मैले एउटा विशेष श्रृङ्खला लिएर आउँछु उहाँहरूको जोडीको बारेमा। एकदमै सुन्दर जोडी, तर एकदमै आम समाजलाई सकारात्मकतातर्फ ढकेल्ने जोडी पनि छ। हजुरलाई स्वागत छ।
नमस्ते, धन्यवाद हजुरहरूलाई।
तपाईँको नाम चाहिँ?
मेरो नाम सतीशा थापा।
सतीश।
हजुर,
कति भयो तपाईँहरू दुईको विवाह भएको चाहिँ?
विवाह भएको 2 वर्ष भयो।
2 वर्ष भयो है।
हजुर,
केही कुराहरू अझै सस्पेन्समा राख्छु म चाहिँ laligurans.com हेर्ने साथीहरूलाई चाहिँ अलि पछि अझै विशेष हुनेछ होइन। अब यो जोडीले चाहिँ खोलेको ट्रेलर पनि हो होइन। अमृतजीलाई चाहिँ कतिको हेर्नुहुन्थ्यो तपाईँले चाहिँ?
हेर्थेँ, एकदम हेर्थेँ, उहाँले गीत गाएको मन पर्थ्यो। अनि फेरि उहाँहरूको पनि हाम्रो जस्तै अनि हेर्थेँ, अमृत सरको गीत गाएको फलो गर्थेँ, हेर्थेँ। उहाँ म्याडमले पनि गीत गाउनुभएको हेर्थेँ, खुसी लाग्थ्यो। आज झन् यहाँ आउनुभयो, भेट भयो, खुसी लाग्छ।
अब तपाईँको नामबाट जुरेको यो कम्पनी अझै राम्रो होस्, फर्स्ट होस् है। र रोशन सर, स्पेसल त हजुरलाई पनि धन्यवाद छ, हामीलाई निमन्त्रणा गर्नुभयो। अमृतजी, हामी यहाँ आएर धेरै कुराहरू सिक्ने त्यो एउटा मौका पनि पायौँ। विशेष गरी अमृत सरलाई धन्यवाद छ, अझ हामीलाई जोड्ने त्यो मौका दिनुभयो।
यतिखेर सर्वप्रथम रोशन दाईलाई धेरै धेरै धन्यवाद छ। यहाँसम्म बोलाउनु भयो, उहाँले पहिले निमन्त्रणा गर्नुभएको थियो, कारणवश म आउन सकिनँ। अहिले समय मिलाएर यहाँ आउन पाएँ, यहाँ जोडिन पाएँ, अत्यन्तै खुसी लागेको छ। यस्तै सहयोगी हातहरू अझै बढाइराख्नुहोला। दिनीलाई हानि कहिले हुँदैन, दानीलाई हानि र दिनीलाई के भनिन्छ नि, हुँदैन होइन।
दानीलाई हानि हुँदैन।
त्यस्तै भने जस्तै दाइले त्यो एउटा कदम चाल्नु भएको छ। दाइलाई शुभकामना पनि छ आगामी दिनमा। र तपाईँहरू पनि अब मैले अघि नै पनि जोडेको छु, कलेज स्कुल पढ्दाखेरि कुनै पनि कपडाहरू चाहिएको छ भने यहाँ आइदिनु होला। दाइलाई त्यो अवसर दिनु होला। राम्रो नराम्रो तपाईँहरूले मूल्याङ्कन गर्ने हो, त्यो अवसर दाइलाई दिनुभयो भने अझै राम्रो हुनेछ।
ओके,
र दाइलाई धन्यवाद छ। र यो जुन गण्डकी थापा टेलरिङ अझै फलोस् फुलोस्, आगामी दिनमा हामी पनि आउनेछौँ, तपाईँहरू पनि आइदिनु होला। यही नै भन्न चाहन्छु र मुरी मुरी धन्यवाद छ।
हस् हस्, हजुरले पनि
धेरै धेरै धन्यवाद। हाम्रो laligurans.com र filmyzoom.com का भाइ राजन परियार भाइ र हाम्रो कमल सरलाई हाम्रो निम्तोलाई स्वीकारेर आउनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। र एकदम मेनली चाहिँ हाम्रो अमृत सरलाई मैले 27 गते नै, हाम्रो पुसको 27 गते नै बोलाएको थिएँ। उहाँ आउन ढिलै भए पनि आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद हजुरहरूलाई।
हस्, हजुरले पनि धन्यवाद।
धन्यवाद।
हस्, हजुरहरूलाई पनि धन्यवाद। त्यही हो।
मैले अघि भनिसकेँ।